ल हाम्रो जिलबहादुर चाहिँ भेरा भेरा भनेर निस्किरहेछ, किनकि बाटो एकदमै डरलाग्दो छ। हेर्नुहोस् है, मैले यहाँलाई देखाइरहेको छु यस्तो बाटो एकदमै ठाडो छ कि होइन। हामी निस्केको बाटो यस्तो छ, पुरै यस्तो घुमेको बाटो कि हेर्नु त यहाँबाट डिल यस्तो डरमर्दो। हामी बास बसेको गाउँ चाहिँ त्यही हो। अब उकालोमा हिँड्दाखेरि यस्तै हो, खुट्टा काम्छ, पात आउँछ, के के आउँछ आउँछ। थत हो, थु।
तपाईँ पछाडि बस्ने यार।
अँ, पछाडि बस्नु साथीको पादेर खत्तम पारे यार। हट। हट, तोरेको लास्टै गऱ्यो यार। अँ हो, पात्ने मान्छे पछाडि नै बस्नुपर्छ। हेर्नुहोस् है, बाटोहरू चाहिँ एकदमै अप्ठ्यारो छ, एकदमै गाह्रो छ, तर पनि भ्यारा भ्यारा भएर हिँड्नुपर्छ। भ्यारा हुनु नै यहाँ ठुलो कुरा छ, तर भ्यारा भ्यारा हुँदाखेरि पनि चिप्लिँदो रहेछ र त साथीको त ऊ त्यहाँ माथि चिप्लेर कपालैभरि ऊ। ल उहाँ चाहिँ हामीलाई यो साइपल घुमाउने उहाँ नै हो। अब उहाँलाई हिँडाइयो पनि, झोला पनि अन्तिममा त बोकाइयो, बोकाउन भ्याइया हुन्। ल हामी चाहिँ अब यो आज 4 दिनको यात्रा, ए 5 दिनको यात्रा यसरी भइरहेको छ। यो चाहिँ आजको अन्तिम यात्रा हाम्रो हुनसक्छ। त्यस्तो धक्काले भन्दा फेरि तल हो नि त सेती नदीमा फिलिली ह्याट तारेका। हिजो एकजनाले यस्तो भारी बोकेर गइरहेको थियो। ल हेर्नुहोस् है, यस्तो अप्ठ्यारो छ कि ठाउँ, यस्तो अप्ठ्यारो छ। बझाङ साइपल रहर गरेर मात्रै हुँदैन के, आँटै चाहिन्छ के, त्यो पनि सानो आँटले हुँदैन के। हाम्रो जिलबहादुरको जस्तो आँट चाहिन्छ, ठुलै आँट। यहाँलाई देखाएँ है, एकदमै झकास बाटो भन्नु पऱ्यो। त्यस्तो बाटो। हिमाल उहीँ पारी छ, उहीँ हो हिमाल। अहिले घामले गर्दा अस्ति हिँडेको बाटो त्यही पारी हो होइन। ल हाम्रो जिलबहादुर भ्यारा भ्यारा हुँदैछन् साथी। ओह्रालोमा त फेरि भ्यारा भ्यारा भन्नु पनि गाह्रो छ त। अब चिप्ले भने तलतिर हो, हाम्रो जिलबहादुर पुरा टेकिरहेछ। दुई भाइको हिँडाइ रमाइलो छ। हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ हाम्रो हिँडेको ठ्याक्कै पैदल यात्रा गरेको 4-5 दिन भयो। एकदमै अप्ठ्यारो बाटो, एकदमै उकालो हिँड्ने काम भइरहेको छ। यो मेरो पछाडिपट्टि देखेको गाउँ न्युमा गाउँ हो, साइपल गाउँपालिका 5 पर्दछ। त्यो ठाउँमा हामी चाहिँ बस्यौँ। बसिसकेपछि त्यो गाउँ एकदमै भिरको फेदमा होइन, एकदमै राम्रो चिटिक्क परेको ठाउँ छ। त्यो ठाउँमा हामी राति 9 बजे आइपुग्यौँ। उता के भन्ने धुलीबाट हिँड्दै गर्दाखेरि अब हामी हिँडेको बाटोमा चाहिँ यता बस्ने ठाउँ रहेन रहेछ। त्यही भएर हिजो रातभरि हिँड्नु पऱ्यो, एकदमै भिरको बाटो अप्ठ्यारो थियो। अब अहिले चाहिँ हामी उता जाँदैछौँ। अब यहाँको उताको बाटो कता कता के हो थाहा छैन, त्यो कुरा पनि म यहाँलाई देखाउने छु। हाम्रो बाटो भनेको यस्तो अप्ठ्यारो छ, हेर्नुहोस् है, एकदमै गाह्रो, एकदमै अप्ठ्यारो। चिप्ल्यो भने तल एकैचोटि सेती खोला, सेती नदी। अनि यो बाटो हिँड्दा चाहिँ सबैभन्दा धेरै डराउने चाहिँ आज 5 दिन हुन्छ। हाम्रो जिलबहादुर एकदमै गाह्रो भइरहेछ, उकालो एकदमै ठाडो छ कि। साथी पुरा भेरा भएर हिँडिरहेको छ उकालो, तलतिर हेरेर डरलाग्दो। ल हेर्नुहोस् है यो उकालो बाटो। अब यो साइपल घुम्ने योजना अलिकति समय पनि अफसिजन जस्तै भएछ, माथि पुग्न सकिएन। बाटो भने चाहिँ आमामामामा, यहाँको मान्छे कसरी हिँड्छन् भन्ने हामीलाई लाग्छ, तर पनि बानी परेको होलान्, अब बाध्यता पनि होलान् होइन। ल उकालो निस्क्यो, अब ओह्रालो झर्नु पर्ने रहेछ है। यहाँदेखि हेर्नुहोस् नि, पुरै सेती नदी। ल मैले यहाँलाई देखाएँ होइन, हामी निस्केको बाटो यस्तो छ, पुरै यस्तो घुमेको बाटो कि हेर्नु त यहाँबाट डिल यस्तो डरमर्दो। हामी बास बसेको गाउँ चाहिँ त्यही हो होइन। हामी बास बसेको ऊ यो घर, यो घरमा हामी बास बस्यौँ होइन। यो ठाउँमा बास बसिसकेपछि अब हामी फर्कियौँ। हामी अस्ति जाँदाखेरि चाहिँ पारी बाटो गएको, त्यही बाटो आउनु पऱ्यो भने हामी उता पुग्न 3 दिन लाग्यो, फेरि 3 दिनै हुन्थ्यो होइन। यो टाढा हुँदै हामी गएको थियौँ भने अब अहिले चाहिँ यो बाटो फर्किएका छौँ। तपाईँहरूलाई कस्तो लागिरहेको छ यो ठाउँहरू हेरेर? तपाईँको पनि साइपल आउने योजना मन बझाङको साइपल आउने छ भनेदेखि चाहिँ तपाईँहरूले पनि विचार गर्नु होला। उताको बाटो अप्ठ्यारो भनेर यो बाटो छोटो सजिलो भनेर आएको, बाटो त उही रहेछ है, अप्ठ्यारो त।
तर छोटो छोटो रहेछ यो बाटो यतापट्टिको उतापट्टिको हेरेर। तर पनि हामी चाहिँ हिँडिराखेका छौँ। हिजो राति हिँडेको त म झन् डरै मर्दो थियो, एकदमै डरलाग्दो थियो। तर पनि राति हामी लाइट बालेर हिँड्यौँ मजाले। अनि यो ठाउँ बाटो नै हो यहाँको एकदमै राम्रो, अब के अरे डर मर्दा गरी हिँड्नुपर्ने बाटो नै हो यहाँको, अविस्मरणीय हुँदो रहेछ। तलतिर यस्तो छ बाटो, यसो भिरको भिरै। ल हेर्नुहोस् है, सबैभन्दा धेरै गाह्रो चाहिँ हाम्रो जिलबहादुरले भएको छ। साथीको डर यति होइन, बाटो पनि यस्तै छ त डरलाग्दो। के हो, सर्प हो क्या हो? ल अब त्यत्रो हेर्नुहोस् है, यस्तो भिरबाट हामी झरेको, हेर्नुहोस् है, यस्तो भिरबाट झरेको, यस्तो भिरमा पनि बाटो बनाएका छन्। ल यहाँहरूले देखाएँ है, एकदमै झकास बाटो भन्नु पऱ्यो। त्यस्तो बाटो। हिमाल उहीँ पारी छ, उहीँ हो हिमाल। अहिले घामले गर्दा अस्ति हिँडेको बाटो त्यही पारी हो होइन। ल हाम्रो जिलबहादुर भ्यारा भ्यारा हुँदैछन् साथी। ओह्रालोमा त फेरि भ्यारा भ्यारा भन्नु पनि गाह्रो छ त। उकालोमा भने चाहिँ चारपट्टि टेकेर हिँड्न सजिलो हुँदो रहेछ, ओह्रालोमा त साह्रै अप्ठ्यारो। आमामा, यतातिर हेर्दा चक्कर लाग्छ है यो मुनितिर। ल नि, अनि नडराएर को डराओस् त। ल यस्तो छ हौ डरमर्दो गाँठे। हामी आएको यो भिरबाट। आमामा, बाटो त गाँठे 2 फिट चाहिँ छ। गुराँसहरू मजाले फुलेको छन्। यहाँबाट चिप्ल्यो भने त रुखले गर्दा अलिकति उजेलिरहेछ। यहाँ त भित्ता टेकेर हिँड्नुपर्छ होइन। त्यस्तो धक्काले भने त फेरि तल हो नि त सेती नदीमा फिलिली। ह्यात्तेरिका। हिजो एकजनाले यस्तो भारी बोकेर गइरहेको थियो होइन। ल है, हेर्नुहोस् है, मैले यस्तो बाटो देखाइरहेको छु। ल हामी अहिले आएको बाटो चाहिँ त्यही हो, एकदम अप्ठ्यारो छ। जिलबहादुर कस्तो छ, पसिनै फुटेछ क्या साथीको? यताबाट जाउँ न हौ गाँठे। ल बाटो एकदमै अप्ठ्यारो छ, गाह्रो छ होइन, डरमर्दो छ। उयो भिर हो, त्यो भिरबाट आएको, उयो गाउँमा बास बसेर। ल गाँठे यहाँ पनि अप्ठ्यारो छ। लु ल आत्तरेको। तर यो त सजिलै रहेछ, यति सजिलै छ। ल है, म परतिरको पनि फेरि देखाउने नै छु। हेर्नुहोस् है, बाटोहरू चाहिँ एकदमै अप्ठ्यारो छ, एकदमै गाह्रो छ, तर पनि भ्यारा भ्यारा भएर हिँड्नुपर्छ। भ्यारा हुनु नै यहाँ ठुलो कुरा छ। तर भ्यारा भ्यारा हुँदाखेरि पनि चिप्लिँदो रहेछ र त साथीको त त्यहाँ माथि चिप्लेर कपालैभरि भ्यारा उन लागिहाल्यो होइन। अब एकदमै गाह्रो छ। माथितिर पनि मैले देखाएँ, यस्तो छ बाटो। आमामा, ऊ यो माथि टुप्पोतिरबाट हामी झरेको यस्तो यो यताबाट घुमेर हेर्नुहोस् है। अब यहाँ दुई भाइ रमाउँदै नाच्दै नाच्दै जाँदैछन्, नाच्नु त अब त्यस्तै हुन्, भित्र समाउँदै समाउँदै भनौँ न। अनि यता चाहिँ हाम्रो सुनिल साथीलाई कस्तो छ? के हो गाँठे, अनि के अरे यो कुरा बुझिएन, आफै हेरेपछि बुझ्नु होला। साथीले पनि सहजै छैन, तर डर चाहिँ हटिसक्यो, त्यति मात्रै फरक हो। हेर्नुहोस् है, बझाङको यो साइपालमा अहिले हामी हिँडिरहेका छौँ भने यो साइपालको ओह्रालो झर्दैछौँ। अब साइपाल 5 नम्बर वडा नम्बर होइन, न्युमा गाउँले छोडेर हामी यो सर्टकटको बाटो आएको गाँठे। सर्टकटको बाटोले झन् गाह्रो छ, तर एक दिनको चाहिँ फरक पार्यो हामीलाई। हामी चाहिँ यसरी हिँड्दैछौँ।
है, तेरिका पादे यार साथीले।
हत्तरेको झन् झनै पाद्यो पनि यार साथी यार। नपादिन है साथी हो। अब उकालोमा हिँड्दाखेरि यस्तै हो, खुट्टा काम्छ, पात आउँछ, के के आउँछ आउँछ। थत हो। थु।
तपाईँ पछाडि बस्ने यार।
अँ, पछाडि बस्नु साथीको पादेर खतम पाऱ्यो यार। हत। हत, तेरिका लास्टै गऱ्यो यार। अँ हो, पाद्ने मान्छे पछाडि नै बस्नुपर्छ हो यसरी। है, लु, लु, साथीहरू पादेर, पाद्ने मान्छे पछाडि नराखी हुँदैन के। यो लेकमा हिँडेछ, के गर्नु अब हुस्सु लाग्छ, तर पनि ठिक छ क्या। हाम्रो साथी एकदमै इमान्दार छ। पादे कि पछाडि पछाडि बसेर पाद्छ, त्यो चाहिँ साह्रै राम्रो, साह्रै राम्रो गुण छ है। हेर्नुहोस् है, यस्तो भिरको बाटो, यहाँ माथि पुरा भिर होइन, उताको भिरको बाटो आएको हो। दुई भाइ पुरा हेर्नुपर्छ त्यहाँ। अब चिप्ल्यो भने तलतिर हो। हाम्रो जिलबहादुर पुरा टेकिरहेछ दुई भाइको हिँडाइ रमाइलो छ। रमाइलो छैन त? एकदमै रमाइलो छ है। जिलबहादुर रमाइलो छ?
रमाइलो छ, तर के गर्नु, हिँड्न गाह्रो छ।
जिन्दगीमा हिँड्दिनँ भनिरह होला है। जिन्दगीमा हिँड्दिनँ भनिरह होला जिलबहादुरले त।
उहाँले त अब कहिले हिँड्या पनि थिएन, अब हिँड्न पनि नपरोस् भन्ने खालको गर्नुहुन्छ।
नपरोस्। नामै जिलबहादुर, बाटो पनि त्यस्तै खालको। साथी झन् जिल्लै पर्यो।
Don't mock at me.
हामी चाहिँ यस्तो ठाउँमा यस्तो उकालो ठाडो न ठाडो, लगभग 2 घन्टा यो उकालो साढे 2 घन्टा जति हिँड्यौँ। हामी हिँड्ने ठाउँ चाहिँ यहीँ हिमाल छ होइन, पारी हिमाल यता पहाड, यस्तो ठाउँमा हिँडिराखेका छौँ। अनि यतातिरको एरिया चाहिँ पुरा यो चाहिँ खर्सु घाँस, अनि बाटो यो एकदमै उकालो ठाडो नै ठाडो। भनेपछि यतातिरको अवस्था पनि यस्तै छ। यहाँ गुराँस सिमलहरू फुलिरहेको छ। अब यहाँबाट चाहिँ अलिक त्यहाँ छ, त्यहाँ छ, ओह्रालो छ अरे फेरि यस्तो छ। अब हामी हिँड्ने बाटोहरू चाहिँ मैले देखाउँदैछु है त। यहाँबाट चाहिँ अझै तल, आज चाहिँ पुरै जङ्गलै जङ्गल हिँड्नुपर्ने। हामी चाहिँ सर्टकटको बाटो आएको थियौँ। यो डाँडाबाट मुनितिर झरिसकेपछि गाडी त्यहाँ भोलि चाहिँ बोलाउनु पर्ने छ। यस्तो छ है हाम्रो यातै पुरै। ल साथीहरू, यो पाल्ती भिरतिर अब आइसक्यो अन्तिम ठाउँमा। अब चैनपुर जान अन्तिम ठाउँमा आइसकेको छौँ। यो पाल्तो भिर चाहिँ एकदमै खतरा रहेछ। यो ओह्रालो झर्दैछ भने म चाहिँ निकै तल झरिसकेको छु। पानी पनि सिमसिम पर्दैछ, अब हिउँ पनि पर्ला जस्तो छ। अब यहाँ माथि चाहिँ यस्तो भिरबाट झर्नु पर्ने छ। हेर्नुहोस् है, कहाँनिर छन् भन्दा यो रुखतिर छन्। ए, रुखमा बसेन, त्यतै बसे हो, बसे हो कि आया हुन्? ए, ऊ यहाँ झर्दैछ नि। त्यहाँ एउटा साथी हिँड्नै सकेको छैन, अनि बिस्तारै दौडाउँदै ल्याइरहेछन्। त्यहाँ बिस्तारै दौडाउँदै ल्याइरहेको अवस्था है। अब साइपाल घुम्नु होइन, सानो तिनो आँटले चाहिँ हुँदैन रहेछ है। अब गाडी पछि आयो भने त सजिलो होला, अहिले चाहिँ निकै गाह्रो छ। हामी सर्टकटको बाटो आएको, एक दिन लाग्यो बाटो होइन। अब हामी चाहिँ यहाँबाट सर्लक्कै ओह्रालो हामी झर्नेछौँ। यी बाटो यस्तो छ, तल ठाडैको ओह्रालो। लु हेर्नुहोस् त, यहाँबाट ठाडो ओह्रालो, आम्मामा, यस्तो डरमर्दो छ बाटो होइन। यस्तो डरमर्दो बाटोबाट चाहिँ अब ऊ यहाँ पारी गाडी त्यहाँसम्म चाहिँ हामीले बोलाएको छौँ है। यहाँसम्म गाडी आउँदा चाहिँ हामीले रिजर्भ गरेर बोलाएको छौँ। हिँड्नै नसक्ने अवस्था भइसकेपछि त्यहाँ गाडी आउँछ। यहाँसम्म चाहिँ रोड रहेछ है। यो चाहिँ धुली उता चाइना पस्ने रोड रे। यहाँबाट छिटो बाटो खन्दै गरेको रहेछ है। यहाँसम्म यहाँनिर चाहिँ स्काभेटर पनि रहेछ खन्दा खन्दै राखेको। यहाँसम्म हामी भोलि लगभग 1.5 घन्टा हामी हिँड्छौँ। आज चाहिँ यहाँ तलतिर बस्छौँ। तलतिर बसिसकेपछि भोलिको हाम्रो हिँडाइ पुगाइ त्यहाँसम्म हुनेछ है त। हिँड्न नसकेपछि हामीले चाहिँ गाडी मगाएको छौँ अब उता चैनपुरबाट। अनि हामी चाहिँ सर्लक्क भोलि चैनपुर पुगेर पर्सि निकर्सि 2 दिनमा त काठमाडौँ पुग्ने हाम्रो योजना छ। हेर्नुहोस् है, बाटो यस्तो छ। म त हेरेको हेरै, म त हेरेको हेरेकै भइरहेछ बाटो। यी माथिबाट चाहिँ हेरेको हेरे, म त हेरेको हेरेको होइन त। हिँडे कस्तो छ? ल, दुईजना माथि होइन, एकजना चाहिँ पानी परिराखेको छ। पानी परेको कारणले गर्दा अब अलि सिमसिम पानी परिराखेको छ। अब म चाहिँ यसरी झर्दैछु ओह्रालो बिस्तारै होइन। तपाईँहरू पनि साइपाल आउने योजना छ भनेदेखि अलिक आँट गर्नुहोस्। बिना आँट, बिना जोस, बिना मन आउन गाह्रो छ। बाटो एकदमै अप्ठ्यारो छ, एकदमै गाह्रो छ। फेरि अप्ठ्यारो नभएर हुन्थ्यो नि, बाटो उकालो ओह्रालो होइन, त्यस्तो एकदमै धेरै छ। यो अलिक लेक भएर पनि होला, हाइटमा भएर पनि होला, हिँड्न एकदमै गाह्रो छ, एकदमै गाह्रो छ। हामीले चाहिँ एकदमै गाह्रो भयो। आज हिँडेको पनि 5 दिन भयो है, 5 दिन भयो। 5 दिनमा पनि हामी गाडी भएको ठाउँमा पुगेको छैनौँ। यो सर्टकट बाटो आएर पनि, अब उताको बाटो आएको भए त हामीलाई त ठ्याक्कै लाग्थ्यो। 6 दिनमा मात्रै, 6 दिन साह्रै मात्रै गाडी भेटाउँथ्यौँ। यस्तै छ यतातिर पुरा होइन, लाली गुराँसहरू फुलिराखेको छ भने अर्को साथी चाहिँ यहाँ लम्पसार परेर तन्किरहेछ।
पानी दिनु न, पानी।
होइन साथी, कस्तो छ त साथी?
पानी दिनु, तिर्खा लाग्छ।
तिर्खा लाग्यो भन्छ त यार साथी त।
ल हेर्नुहोस् है, बाटो यस्तो छ, पुरै भिरै भिर तिरै तिर छ।
पानी पानी छिटो छिटो लाग्यो। कता हो पानी?
हेर्नुहोस् है, हामी चाहिँ यस्तो बाटो हिँडिराखेका छौँ। एकदमै बाटो चाहिँ गाह्रो छ। यो साथीको त झोला पनि बोक्न सकेन र हाम्रो अर्को दाजुले त्यहाँ माथि त्यो झोलाको अलिक माथि मान्छे राख्नुभयो भने सजिलो हुन्छ होला हौ। जिलबहादुर ठिक छ नि अहिले त? ल है बिस्तारै है बिस्तारै। ल हेर्नुहोस् है, यस्तो अप्ठ्यारो छ कि ठाउँ, यस्तो अप्ठ्यारो छ। बझाङ साइपल रहर गरेर मात्रै हुँदैन के, आँटै चाहिन्छ के, त्यो पनि सानो आँटले हुँदैन के। हाम्रो जिलबहादुरको जस्तो आँट चाहिन्छ, ठुलै आँट है। यस्तो हिँडेर पनि साथी एकदमै रमाए, उतातिर त्यो भिरमा पनि एकदमै रमाए। हामी त अब झन् रमाउनु नै परिहाल्यो होइन। अझै म भिडियो बनाउने मान्छे झन् रमाउनु पर्यो, डर लागे पनि नडरा जस्तो गरेर बनाउनै पर्यो। ल उहाँ चाहिँ हामीलाई यो साइकल घुमाउने उहाँ नै हो। अब उहाँलाई हिँडाइयो पनि, झोला पनि अन्तिममा त बोकाइयो, बोकाउन भ्याइया हुन्। ल उता हाम्रो सुनिल, अब उतापट्टि चाहिँ यस्तो छ है त हाम्रो हिँड्ने बाटो। ल हेर्नुहोस् है, एकदमै गाह्रो छ, एकदमै गाह्रो छ है। अब यस्तो ठाडैको ओह्रालो झर्नुपर्ने छ। यहाँबाट चिप्ल्यो भने स्वात्तै उयो जङ्गलतिर चिप्ली जान्छ, चिप्ली पस्ने हो। अब यहाँ माथितिरको देखाउने हो भने यस्तै ठाडैको उकालो छ। त्यो माथि डाँडासम्म हामी ठाडैको उकालो आयौँ, फेरि ठाडै ओह्रालो झर्दैछौँ। अनि हामी चाहिँ हिँड्नै नसकेर ऊ यहाँ चाहिँ गाडी बोलाएका छौँ। यो रोड रहेछ खन्दै गरेको, चाइना जाँदै गरेको होइन। भोलि चाहिँ यहाँ गाडी आउँछ। हामी 2.5 घन्टा हिँडिसकेपछि त्यो ठाउँमा पुग्नेछौँ। बास बस्नको लागि यहाँ तलतिर घर छ अरे, त्यो घरमा हामी बस्नेछौँ। सबैजनाले प्रार्थना गरिदिनु होला। यस्तो भिरको बाटो हिँडेछ ल है त। यी म चाहिँ यसरी हिँड्दैछु। यहाँ अहिले पानी पनि परिराखेको छ, पानी परेर एकदमै गाह्रो पनि भइराखेको छ होइन। त्यति ठुलो त होइन, अहिलेको रह्यो पानी चाहिँ, अघि चाहिँ ठुलै थियो है त पानी। ल अहिले बल्ल बल्ल यो माथिको भिर है, यो भिर चाहिँ एकदमै खतरा, एकदमै डरलाग्दो रहेछ। यो पाल्ती भिर भन्दछ है। यो पाल्ती भिरमा चाहिँ अब यहाँनिर एउटा होटेल रहेछ बस्ने ठाउँ। यहाँ एकदमै मुस्किल, एकदमै गाह्रो तरिकाले, एकदमै गाह्रो अवस्थाले आइसकेका छौँ होइन। यहाँ चिटिक्क परेको घर पनि छ। यो चाहिँ खै के हो। अनि यतापट्टिको देखेको भनेको चाहिँ होटेल हो। यहाँ सुत्ने ठाउँ पनि छ। यो पाल्तो भिरको फेदमा रहेछ। यो यहाँ माथि एकदमै ठुलो भिर छ, त्यही भएर पनि पाल्तो भिर राखेको हो कि। तपाईँलाई अघि मैले देखाइसकेँ कस्तो बाटो हिँड्नु, कस्तो भिर रहेछ भन्ने कुरा चाहिँ। माथितिर निस्क्यो नाक ठोक्ने, तलतिर झऱ्यो चाक ठोक्ने खालको भिर रहेछ त। माथितिर निस्क्यो नाक ठोक्ने, तलतिर झऱ्यो चाक ठोक्ने खालको भिर रहेछ। यस्तो भिरमा पनि आज हिँड्यो भने अब भोलि चाहिँ यहाँबाट हामी जान्छौँ। यतातिर के कस्तो रहेछ यो पनि म देखाउँछु है त। यहाँ रहेछ चिटिक्क परेको घर। अनि यहाँनिर चाहिँ यसो मलहरू थुपारेको। यहाँ भने चाहिँ विशेष गरी आलु यसरी राखिँदो रहेछ। आलु मजाले उम्रिसकेको अवस्था छ। यहाँनिर चाहिँ के को बोट हो यो है त। हामी बस्ने ठाउँ चाहिँ यस्तो छ आजको। ल यतापट्टि चाहिँ दाउरा राखेको, यहाँ चाहिँ दाउरा राखेको छ भने यतापट्टि चाहिँ आगो फुकिरहेको अवस्था छ। तातो पानी पाक्यो हो। अनि यहाँ चाहिँ आगो फुक्ने काम भइरहेको छ है। भाइ चाहिँ हामीसँगै जाने हो नि त भोलि है।
ल हुन्छ।
अनि नानु चाहिँ यता हेर्नुहोस् त, नाम के हो?
चाँदनी बोरा।
चाँदनी बोरा। ए ल है, यहाँको पाल्तो भिरको होटेल दामी छ। चिसो चिसो पनि रहेछ है यहाँ आगो ताप्न चाहिँ, गजब छ यहाँ आगो ताप्न चाहिँ। तर पाल्तो भिरको बाटो चाहिँ खतमै छ है। सधैँ नै हिँड्ने यो बाटो,
अँ चालु हो यो त, बर्खा नि चालु, हिउँदो नि चालु।
बर्खा पनि। अनि बर्खा त हुन क्या त्यस्तो बाटोमा चिप्ली मर्दैन
हिउँदो नै केही हुँदैन।
है, बानी पऱ्याउनु। हो अब भोलि चाहिँ जाने पारी बाटो, हामी पारी नै होइन त।
उता त्यही बाटो
यही भिरमा निस्केर जाने हो। यो चाहिँ के हो, साल्तो भिर हो?
को त्यता